बाबु हो कि होइन?
तपाईँको त घरमा चिया खान आउने कुरा छ रवि लामिछाने।
अब मलाई फाइदा त त्यही हुन्छ, तर मलाई त भ्यालु चाहियो। रवि लामिछानेलाई मन नपराउने यो भनिरहेको मैले सुने होइन कमैयाहरूको प्रतिक्रिया। म तिमीहरू जस्तो चाहिँ होइन साथी हो। रवि अब बाहिरिन्छन्, काङ्ग्रेसले उप प्रधानमन्त्री दियो, गृह भएर भने हुँदैन, एमाले गृह यही त भन्थे यहाँका मान्छे, अनि खोइ त केही पनि भएन त।
ए भन्थे अँ
फेरि प्रचण्ड पल्टुराम छन् त्यो कुरा मान्यो, बेकुफ नै त होइन नि गाँठे, उनमा अवसरवाद छ त्यो कुरा मैले मान्यो, तर पूर्ण त बेकुफ हुन् त प्रचण्ड। माधव नेपाल भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने कुरा पनि केही छैन। एउटा कुरा हामीले भनिसक्यौँ, उनीबाट गल्ती भएको छ,
शिखण्डी भन्नुभएको छ नि डाक्टर साहबले त, पात्रै नामै
उनीबाट गल्ती भएको हुनाले त्यसको पश्चाताप चाहिँ उनले गर्नै पर्छ। मैले फोन पनि उठाइनँ, मैले ठुलो गल्ती गरेछु, ठुलो धोकेबाज रहेछ यो प्रचण्ड त भनेका छन् शेरबहादुरले।
शेरबहादुर देउवा।
यो त प्रलाप मात्रै भयो। हिजो आफू भए ठाउँमा आउँदा एकदम ठिक थियो, अब अहिले आफूलाई छोडेर जाँदाखेरि पल्टुराम कसरी भन्ने त? हो त त्यही नै, तर भन्न चाहिँ पाइएन। एउटा पत्रकारले बिपीलाई सोध्यो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो, त्यसो भने राजनीति गरेको के अर्थ भएर? बिपीले भने तपाईँ चाहिँ केलाई सफल भन्नुहुन्छ, केलाई असफल भन्नुहुन्छ? यदि सत्तामा जाने कुरा मात्रै सफल हो भने त गान्धी पनि असफल भए, क्राइस्ट पनि असफल भए।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
ल हस्, धन्यवाद।
डाक्टर साहब, अब नेपालको राजनीतिमा जुन खालको भूकम्प गयो, तरङ्ग गयो र प्याट्टै गठबन्धन फुटेर नयाँ गठबन्धन सुरुवात भएको छ, यो कुरालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो स्वाभाविक अपेक्षित थियो कि अलिकति अस्वाभाविक भयो डाक्टर साहब? यहाँबाट जाउँ आज।
अब यो चाहिँ अब प्रतिशोध मूलक हो, प्रतिक्रियात्मक हो, यो अस्वाभाविक त होइन। किनभने हिजो गठबन्धनलाई ढोक्सा हालेर त्यो गठबन्धन बनेको थियो भने आज तिनै ढोक्सावादीहरूले अर्को गठबन्धन बनायो भने त्यो अस्वाभाविक चाहिँ होइन। तर म चाहिँ त्यति उत्साहित छैन, किनभने यसले राजनीतिक अस्थिरतालाई बढाउँछ, प्रतिशोधका स्वरहरू फेरि अझ अर्को तर्फबाट अगाडि आउँछन् र सरकारको सुनिश्चितता र स्थायित्वमा चाहिँ नै प्रश्न उठ्छ, व्यवस्थामाथि पनि प्रश्न उठ्ने भयो। अब यहाँ प्रतिगामी फलानो हिन्दू के के भन्छन्, अब मेरो बुझाइमा चाहिँ यी प्रवृत्तिहरू व्यवस्थाका लागि चुनौती हुन्। त्यस कारणले कुनै कोणबाट हेर्दाखेरि पनि यसमा होसिनुपर्ने त्यस्तो अवस्था चाहिँ केही पनि छैन। तर यसको जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ, किनभने यस धन्दा उसले नै थालेको थियो विगत समयमा, उसले
नेपाली काङ्ग्रेसले जिम्मेवारी लिनुपर्छ। नेपाली काङ्ग्रेसले भनेको शेरबहादुर देउवाले लिनुपर्छ भने त होला नि अल्टिमेटली, होइन डाक्टर साहब?
होइन, उसले नै हो नि त, त्यही नै हो।
कि के हो डाक्टर साहब?
किनभने हिजो यही खालको गठबन्धन त थियो नि, ओलीको छत्रछायामा प्रचण्डको सरकार थियो, त्यसमा ढोक्सो थापेको त काङ्ग्रेसले थियो, त्यो आफै गलत थियो, त्यो उसको लागि प्रत्युत्पादक हुन्छ। र त्यति मात्रै होइन, यो 5 वर्षको जति पनि राजनीति यस खालका विकृति विसङ्गति अस्थिरताहरू उत्पन्न छन्, यसको पछाडि चाहिँ नेपाली काङ्ग्रेसको गलत भूमिका नै जिम्मेवार छ, जसले चाहिँ एमालेलाई फुटाउने, त्यहाँबाट आएको शिखण्डी प्रवृत्तिलाई चाहिँ प्रवर्धन गर्ने अनि प्रचण्डको अवसरवादलाई चाहिँ टेकेर यस्तो खालको गोरखधन्दा गर्ने, यो चाहिँ काङ्ग्रेसको एउटा प्रजातान्त्रिक पार्टीलाई सुहाउने धन्दा थिएन, यो गरेको त उसैले हो नि त। त्यसकारण हिजै मैले भनेको थिएँ, यो 5 वर्ष जति पनि नेपालको राजनीति बिग्रेको छ र बिग्रिनेछ, त्यसको सोल होल जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ। यो नगरोस्, यो राम्रो हुँदैन, राजनीतिलाई पनि राम्रो हुँदैन, मुलुकलाई पनि राम्रो हुँदैन र सबैभन्दा बढी चाहिँ काङ्ग्रेसकै लागि प्रत्युत्पादक हुन्छ भन्थेँ म। कारण चाहिँ यो थियो। अब यसमा केही भन्न पाउँदैन काङ्ग्रेसले, किन यसो गरेको, कसरी यसो गरेको, प्रचण्ड किन उता जानुभएको भन्न पाउँदैन नि। हिजो प्रचण्ड आफू भए ठाउँमा आउँदा तुल्लु छ्याउने, अहिले उता जाँदाखेरि किन गएको भन्ने नैतिकता रहेन नि त।
डाक्टर साहब, हजुरले यो 5-7 वर्ष अन्तर्वार्ता लिँदाखेरि एउटा शब्द रिपिटली के भन्नुहुन्छ भने गीताको अर्थ सन्देश चाहिँ खालि त्यो कर्म गर्नु फलको आश नगर्नु मात्रै होइन कि गलत कामको असल परिणाम आउँदैन पनि, के यस्तै एउटा छ नि डायलग डाक्टर साहबको, गलत कामको परिणाम पनि गलत नै हुन्छ भन्ने गीताको सार हो भन्नुहुन्छ नि, त्यो चिजलाई यता रिफ्लेक्ट गरेर हेर्दा पनि त्यही नै हो।
गलत कामको परिणाम पनि गलतै हुन्छ, गलतै हुन्छ। त्यही हो, त्यही नै मिल्छ।
नेपाली काङ्ग्रेसले जे धन्दा गर्यो आज त्यसको परिणाम भोगेको हो, अथवा शेरबहादुर देउवाले पाएको परिणाम त्यो हो डाक्टर साहब?
अब यसमा केही भन्न पाइएन नि त, के भन्ने त? ल यो गठबन्धनलाई नराम्रो छ भन्न मन लाग्यो अरे, ल कसैलाई कसरी भन्ने त? यहाँबाट प्रचण्ड उता गए, पल्टुराम भए, यावत कुराहरू भन्न मन लाग्यो अरे नेपाली काङ्ग्रेसलाई कसरी भन्ने त? हिजो आफू भए ठाउँमा आउँदा एकदम ठिक थियो, अब अहिले आफूलाई छोडेर जाँदाखेरि पल्टुराम कसरी भन्ने त? हो त त्यही नै, तर भन्न चाहिँ पाइएन। हामी चाहिँ तटस्थ भएको हुनाले हामी गुण र दोषको आधारमा आफूलाई लागेको धारणा भन्छौँ, दिन्छौँ, तर सरकारवालाले त्यसमा केही पनि भन्न पाएन। जस्तो अब केपी ओलीले हिजो ल प्रचण्ड तिमी हौ भन्दै एउटा निर्णय थियो, त्यसपछि प्रचण्ड उता गएपछि यता ढोक्सो थापिदिए, त्यो गलत थियो नि त। त्यो नीतिगत रूपमा र कार्यक्रमिक आधारमा रचनात्मक प्रतिपक्षको रूपमा भूमिका खेल्दै सरकारलाई धाराशायी बनाउनु चाहिँ उसको धर्म हो र खाली भएको ठाउँमा ऊ जानु एउटा कुरा भयो। यो त कस्तो भने साङ्घातिक हमला गरेर चाहिँ चोर बाटोबाट चाहिँ सरकार आफूमा ल्याउने चाहिँ
यो त उही जसको शक्ति उसले उसको भक्ति भने जस्तो, जसले हान्यो त्यसले जान्यो भने जस्तो भयो। कुनै एउटा मूल्य, मान्यता, नैतिकता, आदर्श, विचार, सिद्धान्त त केही पनि रहेन होइन डाक्टर साहब यसमा?
अब अनि यो चाहिँ जस्तो गठबन्धन उता, किनभने गल्ती काङ्ग्रेसैबाट त्यहाँ पनि किन भएको थियो भनेदेखि प्रधानमन्त्री हुने पालो त प्रचण्डको थियो।
के हो डाक्टर साहब?
अब होइन भन्यो जबरजस्त
भने यो हामीले पुस 10 अगाडिको कुरा गर्दैछौँ होइन त डाक्टर साहब?
जुन पहिलोचोटि जुन निर्वाचनपछि
पुस 10 गते, गत वर्षको पुस 10 गते जब बालकोटको निगाहमा प्रचण्ड प्रधानमन्त्री भए त्यो बेलामा नै काङ्ग्रेसले गल्ती गरेको थियो भन्ने आशय डाक्टर साहबको होइन त डाक्टर साहब?
पुस 10 त्यही नै कुरा। अब त्यो बेला प्रधानमन्त्री हुने पालो चाहिँ प्रचण्डको थियो, मैले एउटा अन्तर्वार्तामा भनेको पनि थिएँ।
हो,
अब प्रधानमन्त्री हुने पालो किन अब चुनाव अगाडि प्रचण्ड किन किन कसरी भन्ने कुरा गरेको थियो।
डाक्टर साहबले त चुनाव अगाडि नै भन्नुभएको थियो, चुनाव पछाडिको प्रधानमन्त्री प्रचण्ड भनेर त्यो बेलामा।
मैले भनेको थिएँ पालो उनको छ, पालो मिच्ने हो भनेदेखि त केही पनि हुँदैन नि त। पालो त मान्ने डेमोक्रेसीमा पनि
त्यसो भए पुस 10 गते चाहिँ काङ्ग्रेसले सहज रूपमा प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो भने आजको यो दिन पनि नआउन सक्थ्यो, नआउन सक्थ्यो
केही कुरै नहुने थिए, केही आए पनि त्यसको कोपमा काङ्ग्रेस पर्दैन थियो, यिनीहरू नै पर्थे। तर अहिले के भयो भन्दाखेरि कोपमा काङ्ग्रेस आफ्नो सरकार पनि घुम्यो, कोपमा पनि पऱ्यो भनेपछि प्रत्युत्पादक भनेको त्यो के फाइदा भयो त काङ्ग्रेसलाई? ल बोलोस् त सार्वजनिक रूपमा यो के गरेको भनेर भनोस् त, काङ्ग्रेसले उसको भन्ने स्थिति भन्नै सक्दैन उसले। के भन्छ कि अलाप गर्नु, रोदन गर्नु एउटा कुरा भयो होइन, होइन भने यो किन तोडेको यस्तो उस्तो लो कसरी भन्छ भनेर हेर्नुहोस् त एकपल्ट।
भन्न सक्ने आधार चाहिँ देखिँदैन डाक्टर साहब।
भन्न सक्ने आधार केही पनि छैन। किन आफूले हिजो यही हरकत गरेको छ, आप करे तो रासलीला मै गरौँ तँ बेस्यावृत्ति, त्यस्तो हुन्छ?
तर प्रचण्ड त वास्तवमै एउटा अविश्वासको पात्र त भयो नि डाक्टर साहब नेपालको राजनीतिमा, होइन र?
त्यसको पनि उनले भोग्छन्
जेसुकै भने पनि एउटा अस्थिरताको, अविश्वासको पात्र भएन र पुष्पकमल दाहाल भनेको।
होइन, त्यसको त उनले पनि त भोग्छन्, भोगिरहेका छन्
कसरी भोग्छन् डाक्टर साहब? जहिले उनी चाहिँ माथि परिरहेका छन्, हाका हाके भनिरहेका छन्, म बाँचुन्जेलसम्म, म नमरुन्जेलसम्म यस्तै हो भनिदिन्छन् त बाहिर निस्केर।
होइन।
यो देशमा उथल पुथल भइरहन्छ, म नमरुन्जेलसम्म भनिदिनु त डाक्टर साहब बाहिर आएर।
होइन त्यो त हामीले चिजलाई त्यसरी नै बुझेको हो भने त हो, उथलै पुथल हो। उथल पुथल भनेको त चेन्ज हो नि त। के चेन्ज हुन्छ त्यहाँ? लु प्रचण्ड त्यहाँ लात हानेर यहाँ प्रधानमन्त्री भए, के चेन्ज भयो? किनभने नेपाली जनता र राष्ट्रले चाहिँ यसबाट के पाउँछ त? न सिस्टमले एउटा भ्यालु पाउँछ, कसरी चेन्ज भयो त? यो चेन्ज नै होइन, यो त भाँडभैलो मात्रै हो। भाँडभैलो चेन्ज हुन्छ र भने चेन्ज भनेको त वस्तुमा तात्विक परिवर्तन आउने प्रक्रिया पो चेन्ज हुन्छ त। यहाँ त्यो आएको छ त
तर डाक्टर साहब दुईवटा कुरा जब गरे प्रचण्डले, मलाई जो जसले असहयोग गर्छन् काम गर्न दिँदैन, त्यही बेलामा म लात्तीले हानेर निस्किन्छु अहिले पछाडि क्या यो गठबन्धन टुटाइसके पछाडि भनेको र म नमरुन्जेल यस्तो चाहिँ यो देशमा भइरहन्छ। के भन्न खोजेको डाक्टर साहब, यसको अर्थ के हो, मिनिङ के हो यो भन्न खोजेको?
होइन। यसको अर्थ मैले जे चाहेँ त्यो हुन्छ, किनभने यो सबै व्यवस्था मैले नै ल्याएको हुँ र म नै यसको निर्णायक हुँ भनेको त्यो त रफली त क्लियरै छ नि त। तर यो त अहङ्कार भयो नेताले त।
अहङ्कार होला, तर प्रचण्डको यो डक्ट्रिन त सफल छ नि त डाक्टर साहब, होइन र?
अब
उनी पालै पालो काङ्ग्रेस र एमाले कार्ड खेलेर दुईजनालाई रेङ रेङ घुमाउनु त सफल भइराखेका छन् नि त, त्यो त देखिन्छ नि डाक्टर साहब आज हेर्दाखेरि, होइन र?
त्यसो भने सफल के हो त्यसमा जानु पर्यो हामीले। सफल के हो, असफल के हो? एउटा पत्रकारले बीपीलाई सोध्यो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो, त्यसो भने राजनीति गरेको के अर्थ भएर? बीपीले भने तपाईँ चाहिँ केलाई सफल भन्नुहुन्छ, केलाई असफल भन्नुहुन्छ? यदि सत्तामा जाने कुरा मात्रै सफल हो भने त गान्धी पनि असफल भए, क्राइस्ट पनि असफल भए। तर एउटा निरन्तर एउटा आदर्श र चाहिँ प्रतिबद्धतामा निरन्तर यात्रा जारी राख्ने कुरा हो भनेदेखि त कहाँ मैले त्यो गल्ती गरेको छु त, म त सफल छु। भनेपछि पदमा जानु, धन कमाउनु, लुटेर भए पनि धनी हुनु, कालो गाडी चढ्नु इत्यादि गर्नु, गरगहना लगाउनुलाई सफल भएको आदर्श हो भने मलाई यसमा केही पनि भन्नु छैन।
तर मूल्य, मान्यता, आदर्शका दृष्टिकोणले हेर्दा यसलाई सफलता भनिँदैन, यसलाई राजनीतिक वेश्यावृत्ति भन्दा राम्रो होला, होइन डाक्टर साहब?
हो भने यसलाई सफल भन्न सकिँदैन, त्यो नै भने उचित हुन्छ। किनभने अब उनले पहिल्यै गल्ती के भने ओलीको विरुद्धमा क्याम्पेन गरेर ओलीकै प्रधानमन्त्री भए, जनताले अहिलेसम्म त्यो बिर्सिन्थे, ल भइगयो त, किनभने भेडा भेडा एकातिर बाख्रा बाख्रा अर्कातिर भन्ने कुरा पनि त्यहाँ आउँथ्यो। अहिले पनि भनिरहेका छन् त्यो गठबन्धन अप्राकृतिक भएको हुनाले यो चाहिँ प्राकृतिक हो भन्न खोज्दैछन्। तिनीहरू पनि अल्पज्ञानीहरू नै हुन्, किनभने यहाँ पनि बहुविचारवाला मान्छे छन्।
मधेसवादी यहीँ होला, फोरम यहीँ होला, अर्को।
अनि यो त सब भन्नका लागि मात्र रहेछ। हेर्नु न, एमालेलाई जुन दिन धोका दिनुपर्ने हुन्छ उनी फेरि प्रतिगमनले टाउको उठायो संविधान रक्षाका लागि काङ्ग्रेसमा मिले भनिदिन्छन्, त्यो त्यहाँ पनि ताली खान्छन्। फेरि अहिले केही छ त डाक्टर साहब, कुनै एउटा जग छ त? अहिले केपी ओलीले चाहिँ संसद विघटन गर्ने कुराको रियलाइजेसन मैले गल्ती गरेँ भने त छैनन्। फेरि हिजो यही चिज चाहिँ भनेर उनी काङ्ग्रेसतिर गए, फेरि अहिले कम्युनिस्ट एकताको सुरुवात गर्ने कुरा गर्छन्, फेरि के वाम एकताका रटान लगाइदिन्छन्। अनि योभन्दा वेश्यावृत्ति के हुन्छ राजनीतिक रूपमा डाक्टर साहब, के के हो
अब मैले त प्रारम्भिक चरणमा त्यही खालको प्रतिक्रिया नै दिएको थिएँ होइन। अब कतिचोटि भन्नु के मात्रै भन्नु, यति म भन्छु यो राम्रो होइन, किनभने यसले कुनै मूल्य निर्माण गर्दैन। तर लोकतन्त्रमा त हामीले सँगसँगै मूल्य पनि निर्माण गर्नुपर्छ। हामी अहिले चाहिँ लोकतन्त्रमा शासन गरेको पनि 30-32 वर्ष त भइ नै सक्यो। भनेपछि हामीले एउटा भरपर्दो न चरित्र दिन सक्यौँ, न न्याय प्रणाली हुन सक्यो, न सुशासन हुन सक्यो, न समृद्धि हुन सक्यो, न कल कारखाना खुल्न सके, न ल एन्ड अर्डर बन्यो, न एउटा दुरुस्त राजधानी हामीले बनाउन सक्यौँ। सङ्घीयतामा गयौँ, न त्यो सङ्घीयताको खाका व्यवस्थित भयो, न सरकारवालाहरू सन्तुष्ट भए, पहिचानवाला रिसाइराखेका छन्, अनि काठमाडौँ नगरपालिका रिसाइ नै राखेको छ। त के चाहिँ भयो त यहाँबाट? एउटा मान्छे मन्त्री भयो, उसले आफ्नो एउटा जम्बो सल्लाहकार राख्यो, अर्को राजदूत भयो इत्यादि भयो, त्यो चाहिँ भयो। अब त्यसलाई नै सफल भन्ने हो भने त अब डिक्सनरी नै बदल्नु पर्यो
भन्न भने भयो, तर मूल्य त निर्माण भएन। डाक्टर साहब, जस्तो नेपाली काङ्ग्रेस जिम्मेवार छ भन्नुभयो, धोका त प्रचण्डले दिएका छन्, अहिले कसरी काङ्ग्रेस जिम्मेवार हुने डाक्टर साहब यो कुरामा?
होइन। अब यसलाई त
गठबन्धन त प्रचण्डले तोडेको हो नि अहिले, होइन र?
होइन, त्यो त नतिजा मात्रै भयो नि त।
शेरबहादुर देउवाले हो र अहिले गठबन्धन तोडेको?
कुनै पनि घटनामा चाहिँ परिणामलाई हामीले दोष दिनु हुँदैन, कारणलाई सम्झिनु पर्यो नि त। के कारणले चाहिँ
के कारणले चाहिँ भयो टुट्यो त डाक्टर साहब? कारण के छ अहिले यो गठबन्धन टुट्नुको पछाडि? यो त एकदम सकिङ सरप्राइज भयो हेर्दाखेरि, के छ डाक्टर साहब?
अब यसको कारण त सरप्राइज नै छ, किनभने कटन मुनि नै छन्। तर म खालि मैले भनेको कुरा चाहिँ के भने यसको जन्म कहाँबाट भएको थियो त भन्दाखेरि ढोक्सो थाप्ने कुरा प्रचण्ड आफैले अनैतिक गठबन्धन गरेका थिए केपीको प्रधानमन्त्री भएर। अब यो पनि कहाँबाट सुरुवात भयो त भन्दा उनको प्रधानमन्त्री हुने पालो मिचेर देउपाले ढिङ्नै गरे। अब ढिङ्नै गरिसकेपछि प्रचण्डलाई त पद बिना हुँदै हुँदैन, कि आफू हुनु पऱ्यो कि आफ्ना मान्छे बनाउनु पऱ्यो भनेपछि उनी तुरन्त
सिधा कुरा उनको एक सूत्रै हो होइन, के आफू हुनु पऱ्यो कि आफ्नो?
सिधै उहाँ गइहाले। अब ओली त्यही पर्खेर बसिरहेको थिए, ल हुन्छ भनिदिए होइन, ल हुन्छ भनिदिए, यताबाट ढोक्सा थापिहाले। त्यसो भने त्यो हो भने त्यो कुरालाई चाहिँ मनमा लिइरहे। अब यता आएर हेर्दाखेरि अहिले देउपाको भनाइअनुसार 4-5 कल चाहिँ गरेको रहेछ ओलीले, बसौँ न शेरबहादुरजी भनेर। तर उनले प्रचण्डलाई पेच पर्ला भनेर मैले फोन पनि उठाइनँ, मैले ठुलो गल्ती गरेछु, ठुलो धोकेबाज रहेछ यो प्रचण्ड त भनेका छन् शेरबहादुरले।
शेरबहादुर देउवा
यो त प्रलाप मात्रै भयो, हामीले त सुरुमै भनेको थियौँ यो गलत हुन्छ।
अहिले धोकेबाज हौ तिमी भन्ने गीत सुन्ने नाच्ने काम शेरबहादुर देउवाको छ यतिखेर।
त्यतातिर आयो त यो त प्रलाप मात्रै भयो नि त। मैले चाहिँ फोरम पाइरहेको छु, आफूलाई लागेको तात्विक कुरा भन्ने हो भने त यही मौकामा भन्ने हो नि त।
तर डाक्टर साहब, शेरबहादुर देउवाको हिसाब चाहिँ कहाँनिर मिलेन? भोलि बिहान प्रचण्ड फेरि केपी ओलीसँग अँगालो हाल्दैछन् भन्ने कुरा अघिल्लो दिनसम्म किन यिनले चाहिँ मेसो पाउन सकेनन् डाक्टर साहब?
होइन, हिसाब कहाँ मिलेन भने फेरि प्रचण्ड फर्केर देउपा बाटोमा पुग्यो भने प्रचण्ड केपी ओलीको हिसाब कहाँ मिलेन त फेरि।
शेरबहादुर देउवाले क्या
त्यसकारण यो जुन अनैतिक र चाहिँ असैद्धान्तिक मान्छे हुन्छ त्यसको चरित्र पनि हुँदैन, इमान पनि हुँदैन, निष्ठा पनि हुँदैन, उसले कति बेला के गर्छ पनि भन्न सकिँदैन। यो गठबन्धन कुनै पनि कुरा यो मूल्य आधारित त केही पनि छैन नि।
मूल्यमा त रहन्छ भन्ने कुरा प्रष्ट भइहाल्यो, किनभने हिसाब अङ्कगणित मिलाउनु छ त जो जता पनि पल्टिन सक्दो रहेछ। यहाँ यो गफ दिनलाई चाहिँ संविधान रक्षा भन्ने के भन्ने कम्युनिस्ट भन्ने रहेछ, तर त्यो चाहिँ होइन रहेछ होइन डाक्टर साहब, सत्ताकै खेल रहेछ।
अनि त्यो त सत्ता मात्रै होइन, सङ्कीर्ण सत्ता, सङ्कीर्ण सत्ता।
बाघ खाने सङ्कीर्ण सत्ता त्यही नै रहेछ।
सत्ताको स्वार्थ त जसलाई पनि हुन्छ, मलाई पनि सत्ता पाए हुन्थ्यो भन्ने छैन होला र। तर सङ्कीर्ण भावनाले मैले आफ्ना विचार दिन थालेँ, आफूलाई स्वार्थमा मात्रै केन्द्रमा राखेर मैले विचार दिन थालेँ, कसले सुन्छ त्यो? फटा आफू पाएन रोएर हिँड्छ भन्छन्, यति गर्दा त भनिरहेछन्, ए बाबा म होइन है भनिरहेको छु। भिसीको निवेदन खोल्यो, निवेदन किन नहालेको भनेर भन्थे। मेरो यसमा प्रतिस्पर्धै छैन। यो तरिकाले एक त भिसी पनि हुने होइन, अर्को मलाई त्यसमा लालचा पनि छैन, किनभने त्यहाँ कोही भिसी गए पनि केही गर्न सकिँदैन, त्यहाँ डन्डा चलाउनुपर्छ। नेपाली डन्डा नचलाइकन केही मान्दै मान्दैन कोही पनि, डन्डा चलाउने स्थिति छैन। अनि त्यहाँ कोही भिसी भएर के हुन्छ? मानिलिउँ प्रधानमन्त्री भएर ल प्रचण्ड 5 चोटि प्रधानमन्त्री भए के हुन्छ त यहाँ? कि हामीले आम सहमति गर्नु पऱ्यो, हामीले बढ्ता गऱ्यौँ, हामीले राजनीतिलाई खेलोमेलो बनायौँ, अब यो काम नगरौँ कि हामी जम्मै सहमत भएर एउटा नयाँ यात्रामा जान थाल्यौँ भने नहुने भन्ने कुरा के दुनियाँले गर्न सक्दा हामीले गर्न नसक्ने भन्ने कुरा के छ र? गर्न सकिन्छ। अब हामी त्यो नगर्ने, किनभने पर्खेर कहाँ बस्ने, मलाई के हुन्छ, मलाई हुन्छ भने जे भए पनि ठिकै छ, मलाई हुँदैन भने केही भए पनि हुँदैन।
डाक्टर साहब, जस्तो यसको कारणको खोजी गर्दाखेरि खालि आन्तरिक कारण मात्र थियो कि केही बाह्य कारणहरू पनि यसमा आयो होला? किनभने एउटा विमर्श त हुन जरुरी होला नि। जति सजिलोसँग यो फुट्यो हेर्दाखेरि सरप्राइजिङ लागे पनि भित्र त केही त छ डाक्टर साहब। फेरि यसमा खालि अहिले भन्नलाई राष्ट्रिय सभाको निर्वाचन, कोशीको मुख्यमन्त्रीमा राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ नि काङ्ग्रेसले जित्ने माओवादी हार्नेदेखि काङ्ग्रेस महासमितिको बैठकमा जे जस्ता विषयहरू प्रस्तुत भए ती कारणहरू र अर्थमन्त्री समेत परिवर्तन गर्न नसक्ने, मन्त्रीहरू बदनामित मन्त्री फेर्न नसक्ने अवस्थामा प्रधानमन्त्रीले एउटा निर्णय लिनै पर्ने थियो भनेर भनिन्छ। त्यति मात्रै कारण थिए डाक्टर साहब कि अरू कारण थिए कि के थियो डाक्टर साहब?
होइन, बाह्य कारण थियो होला, होइन बाह्य कारण थियो होला, तर बाह्य चाहिँ सेकेन्डरी हुन्छ भन्ने सिद्धान्त हामीले दिइसकेका थियौँ। बाह्य कारण पनि थियो होला। जस्तो हामी कहाँ लोकतन्त्र आयो, हो कि होइन? हामी कहाँ लोकतन्त्र आयो आन्तरिक कारणले मात्रै आएको हो त, राजतन्त्र गयो आन्तरिक कारणले मात्रै राजतन्त्र गएको हो त, राजाले हिजो टेकओभर गरे आन्तरिक कारणले मात्रै टेकओभर गरेको हो त, त्यो त होइन नि त। महेन्द्रले नै जुन 17 सालमा टेकओभर गरे त्यो भारतको अथवा शक्ति राष्ट्रहरूको चाहिँ ब्याकिङ बिना त्यो भएको थिएन भन्ने कुरा मानिसहरू अहिले पनि भनिरहेको हुन्छ। तर कदम त महेन्द्रले नै चाले, अब यहाँ आउँदाखेरि कदम त प्रचण्डले नै चाले। जनयुद्ध भयो, त्यसमा बाहिरी शक्ति थियो, किन भारतमै बसेर जनयुद्ध गर्थे प्रचण्ड, तर त्यसमा चाहिँ कफन बाँधेर हिँडेका त इन्डियनहरू थिएनन् नि त। 50 लाखको त मूल्य नै तोकिरहेको थियो नेपाल सरकारले प्रचण्डको टाउकोमाथि।
केही दिन अगाडि मात्रै एकजना भारतीय चाहिँ प्राध्यापकले गएर प्रचण्ड भारतको घोडा हो भन्ने आर्टिकल लेखेको एक हप्ता नहुँदै प्रचण्डले लात्ती हाने भनेपछि कतै त्यो चिजलाई पनि जवाब दिए कि क्या हो भन्ने छ। अलिकति उत्तरतिरको अलि योजनामा यो सरकार बन्यो भने गाई छ कि डाक्टर साहब? मैले त्यो भएर बाहिरी कारण पनि के होला डाक्टर साहबसँग भने हो कि होइन भनेर डाक्टर साहबसँग बुझ्न खोजेको चाहिँ यसरी थियो कि डाक्टर साहब।
होइन, हुनसक्छ पहिला उनले यहाँ पहिला सरकारबाट हटाएपछि यहाँ चाहिँ बानेश्वरबाट उनले त्यति बेला नि ललकारेका थिए, म चाहिँ नोकरसँग होइन मालिकसँग मात्रै वार्ता गर्छु भनेर।
कहिले कसैको यसम्यान होइन भन्छन् होइन, बेला बेला प्रचण्डले भनिरहेको हुन्छन् नि यस्तो कुरा त।
त्यस कारणले यस्तो कुरामा त भर गर्ने अवस्था केही पनि छैन, किनभने हिजो मात्रै हामीले भारतमा गएर कालेश्वर बाबा, पहेँलो लुगा, पशुपति, भैँसी पूजा सारा त हामीले देखिरहेको छौँ। ती चाहिँ कि ती नाटक मात्रै थिए भन्नु पर्यो।
त्यो बेलामा रवि लामिछाने गृहमन्त्रीबाट जुन ढङ्गले बहिर्गमन हुनु पर्यो, उनको सांसद पदै गयो, फेरि निर्वाचनमा गए, त्यो रेकर्ड ब्रेक गरेर उनले चाहिँ मत लिएर आए, मिसन 84 भनेर एकातिर हिँडिरहेका थिए र एकाएक फेरि बालुवाटारमा रवि लामिछाने प्रकट भएर अब उपप्रधान तथा गृहमन्त्रीको झन्डा हल्लाउने भयो, भर्खरै कुराकानी भयो, चारवटा मन्त्रालयसहित रासोपा सरकारमा सहभागी भयो। अब यो ठिक गर्यो बेठिक गर्यो विभिन्न एङ्गलबाट भइरहेको छ। डाक्टर साहब, हजुरले हेर्दाखेरि चाहिँ यो रासोपा र रवि लामिछानेको अहिलेको कदमलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो ठिक चिज हो डाक्टर साहब?
अब म चाहिँ रासोपालाई सरकारमा जाने म्यान्डेट होइन, त्यसकारण मुद्दामा विषयमा सङ्गठन निर्माणमा ऊ समर्पित हुनुपर्छ। मेरो चाहिँ रासोपाबारे यो हो। अब तर उहाँहरूले छनौट गर्नुभएको बाटो त उहाँहरू के हो, त्यो बाटो चाहिँ विगतका दलहरूले गरिआएको नै बाटो भएको हुनाले नयाँ परिवर्तनको जुन एउटा सन्देश हो त्यो चाहिँ यसले दिँदैन। अब गर्ने नै हो भने मैले चाहिँ भनेको के थियो भने ठिकै छ नि त, एउटा टेक्नोक्रेट राम्रो ज्ञाता पनि नीति अध्यक्षको रूपमा रवि लामिछानेले दिनु, अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई पठाइदिउँ त त्यसो भने, किन हाम्रो अर्थतन्त्र बिग्रिरहेछ। एउटा सक्षम अर्थमन्त्री आजको आवश्यकता पनि भएको छ। उनले पनि रामशरण महत जस्तो निजीकरण र उदारीकरणको घोडै मात्रै बोकेर हिँड्दा रहेछन् कि नेपालको अर्थतन्त्र कसरी सुधार्ने भन्ने बारेमा के खास खाका पनि रहेछ, हामी त्यो कुरा हेर्ने पनि थियौँ। अब हामीले भनेको त कसले मान्छ र?
भने डाक्टर साहबको कुरा चाहिँ एउटा कुरा रासोपा सरकारमा जानु हुँदैन, सरकारमा जाने म्यान्डेट होइन, जानै पर्यो भने स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउँदा राम्रो हुन्थ्यो भन्ने डाक्टर साहबको अभिमत चाहिँ यहाँनिर हो डाक्टर साहब।
जानै पर्यो भने पार्टीले नीति दिने, योग्य मान्छेलाई चाहिँ मन्त्रीको रूपमा त्यहाँ पठाउने र मोनिटरिङ गर्ने पार्टीले। को त त्यस जस्तो अहिले सोभिता
सविता गौतमलाई केही पनि छैन, सुमना श्रेष्ठ शिक्षा मन्त्री हुने भइन् हो,
सुमनाको नाम आयो नि त होइन। अब सुमना मलाई चाहिँ धेरैले प्रशंसा नै गर्छ, किनभने उनको संसदीय समितिमा चाहिँ वाञ्छित भूमिका मान्छेले देख्थे होइन, होइन त्यो त्यसलाई मान्छेले नराम्रो भन्लान् भन्ने म आधार देख्दिनँ होइन।
सुमना श्रेष्ठ शिक्षा मन्त्री बनिन्, यो ठिक भयो डाक्टर साहब?
अब मैले देख्दाखेरि एउटा राम्रो अर्थमन्त्री, एउटा राम्रो परराष्ट्र मन्त्री, एउटा राम्रो योजनाविद पनि दिएन क्या हामीलाई परिवर्तनले। जुन राजाको पालामा डाक्टर हर्क गुरुङ भने पनि, मोहनमान सैजू भने पनि, जदुनाथ खनाल भने पनि, डाक्टर भेखबहादुर थापा भने पनि 101 डाक्टर प्रकाश चन्द्र लोहनी भन्यो भने 101 टेक्नोक्रेटहरू चाहिँ त्यो व्यवस्थाले जन्माएको थियो क्या। यो व्यवस्थाले किन राइट म्यान राइट प्लेसै छैन यहाँ। गुटबन्दी हुन्छ, जातिवादीका कुरा हुन्छन्, अरू कुरा लठुवा त मन्त्री भइस् भन्थ्यो, त लुवाठे एउटा यस्तो। त्यसबाट त हामीले केही पनि पाउँदैन, देशले केही पनि पाउँदैन नि त। देशको गरिमा खस्किँदै जान्छ, हामीप्रतिको एउटा दुर्व्यवहार बढेको बढै जान्छ, घातक हुन्छ नि त। अब
डाक्टर साहब, अब जस्तो हजुर शिक्षा क्षेत्रलाई नजिकबाट बुझेको मान्छे, अब टियुको भिसीकै लागि पनि चर्चा भएको मान्छे, जबकि डाक्टर साहब आफै त्यसको लागि लालायित हुनुहुन्न थियो, तर अब केही यस्ता पदहरूको चर्चा हुन्छ त्यतिखेर एउटा तपाईँको शुभेच्छुकको सङ्ख्या चाहिँ ठुलो भएको कारणले उनीहरूले जबरजस्ती त्यो सुरेन्द्र केसीको नाम हालिहाल्छन्। र शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ पाउनु चाहिँ एउटा शिक्षा क्षेत्रलाई असाध्यै नजिकबाट छामेको मान्छेको हिसाबमा यो सुखद कुरा हो। डाक्टर साहब, हजुरको विश्लेषण यो हो ठ्याक्कै?
होइन, म अब त्यो किनभने उनको राजनीतिक अभ्यास र लगानीको बारेमा म सुसूचित छैन। खालि उनको त्यो संसदीय समितिमा विश्वविद्यालयको उपकुलपति नियुक्ति सम्बन्धमा जे मैले प्रस्तुति सुनेको थिएँ, त्यो प्रस्तुति चाहिँ नेपाली नेताहरूले दिइरहेका धारणाको विपरीत एउटा चाहिँ
किनभने संसदमा सुमना श्रेष्ठले खेलेको भूमिका त वास्तवमै अरूभन्दा फरक थियो नि डाक्टर साहब, होइन?
यस त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गरिदिनुपर्छ भन्ने अभिप्राय मात्रै हो, होइन। अब होइन भने अब कत्रा कत्रा क्रान्ति गरेर आएका, जेल नेल भोगेका नेताहरूबाट त हामीले कुनै किसिमको आश्वासन पाएनौँ भन्ने। अब यो पपुलिस्ट मुभमेन्टबाट आएका नेताहरू भोलि कस्ता होलान्, जस्तो ढाकाराम नै भनौँ न, ढाका कुमार होइन, यीमध्ये एकजना त थिए नि त, होइन।
ढाका कुमार श्रेष्ठ
उनको त्यस प्रकारले अवसान भयो, त्यसमा पार्टीको कति हात, त्यसमा उनलाई कति बलिको बोको बनाइयो, बेग्लै बेग्लै कुरा भयो।
त्यो आफ्नो ठाउँमा छ।
तर आखिरी त तात्विक रूपमा यो समूह पनि बेग्लै होइन भन्ने कुरा त नाङ्गै छ नि त। त्यसकारण उनीहरूलाई त्यो नाङ्गो हुने छुट छैन। म जस्तो मान्छेले गर्ने खबरदारी त मैले देखेँ कमैयाहरूको प्रतिक्रिया, रवि लामिछानेलाई मन नपराउने यो भनिरहेको मैले सुनेँ होइन, कमैयाहरूको प्रतिक्रिया। म तिमीहरू जस्तो चाहिँ होइन साथी हो, म गुण र दोषको आधारमा हो। रवि लामिछाने नै भए पनि र मै भए पनि मेरा नराम्रा पक्षहरू छन् भने मैले सुधार्नुपर्छ भने। अब रासोपाको हकमा भनौँ न, रासोपा भनेको नयाँ एउटा यात्राको बिम्ब हो नि त। त्यो बिम्बलाई पदमा अनुवाद गरेर, स्वार्थमा अनुवाद गरेर मोलतोल गर्ने छुट स्वयं रासोपालाई पनि छैन, रवि लामिछानेलाई पनि छैन।
डाक्टर साहब, जस्तो एउटा चाहिँ राइट म्यान राइट प्लेसको वकालत गर्ने मान्छेमा तपाईँ पर्नुहुन्छ नि, meritocracy, right man right place, यस्ता दुई चारवटा थ्योरी छ क्या डाक्टर साहब। त्यसरी हेर्दाखेरि चाहिँ शिक्षा मन्त्रीमा Sumana Shrestha right man right place हो, उनको भूमिका समग्र विश्लेषण गर्दा, किनभने शिक्षा समितिमा थिइन्, शिक्षाको विषयलाई प्राथमिकताका साथ उठाइराखेका थिइन्, अझ टियुको भिसी नियुक्तिमा त उनले एक छत्र जसरी सिङ्गो संसदलाई लिड गरिन् भनेपछि त्यो पदका लागि त डिजर्भिङ अहिले भएका मध्येमा सुमना श्रेष्ठ हो त भन्न सक्यो?
होइन, त्यो त पर्खेर हेर्नुपर्छ, किनभने उनी त्यस्तो सरकारमा गइरहेकी छिन् जसको धारा प्रवाह प्रतिकार गर्थिन्, तपाईँले नै भन्नुभयो, अनि त्यही सरकारमा गइरहेको छिन् त।
सक्यो डाक्टर साहब?
अनि त्यो कसरी अहिले नै हामी निष्कर्ष निकाल्ने भने नि त मान्छे प्लस 17,000 जो तोसीमा कार्कीहरूले भनेका थिए, अब त्यही पार्टीले त यो सरकारमा अहिले
17,000 प्लस 2, 17,000 प्लस 2 सोमिना यो हाम्रो तोसीमा कार्कीले भनेको,
अनि के भन्ने त, हिजो पनि ठिक आज पनि ठिक त हुँदैन नि त। त्यस कारण मैले भने मुद्दा आधारित
त्यही भएर त अहिले मन्त्री बनिनन्, अघिल्लोचोटि राज्य मन्त्री बनाएको थिइन्, त्यही 17,000 प्लस 2 भनेको कारणले तोसीमा कार्की मन्त्री बनिनन्। सिधा छ कुरा होइन डाक्टर साहब?
ठिक छ भोलि, ल ठिक छ भोलि बनिन् भने यता पनि नजाउँ हामी,
17,000 प्लस 2 माइनस 2 गरेपछि त 17,000 भयो नि त फेरि।
हो। त्यसो भने हामी त्यस्तो माइनस प्लसमा जान सक्दैनौँ। हामी चाहिँ एउटा मूल्य, एउटा आदर्श निर्माण हुनुपर्छ भन्नेमा छौँ। हामी चाहिँ यो सिद्धान्त माइनस रासोपा पनि होइन, माइनस माओवादी पनि होइन।
डाक्टर साहब, जस्तो अहिलेसम्म आएका खबर अनुसार चारवटा मन्त्रालयमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री, विराज भक्तलाई युवा तथा खेलकुद मन्त्री दियो र डिपी अर्याललाई श्रम मन्त्री दियो रासोपाले भन्ने छ। यी पात्रहरू हेर्दाखेरि त्यो के न्यायोचित रूपमा वितरण छ? किनभने दुईजना प्रत्यक्ष निर्वाचित छन्, दुईजना समानुपातिक निर्वाचन प्रणालीबाट छन् र एकजना डिपी अर्याल चाहिँ रवि लामिछानेको खास पहिलादेखिकै एउटा स्पोन्सर जस्तो भनेर बाहिरबाट मान्छेले बुझ्छन्। यो न्यायको आँखाले हेर्दा न्यायोचित वितरण हो डाक्टर साहब? के के लाग्छ हजुरलाई बताउनु त डाक्टर साहब?
अब डिपीको बारेमा मलाई आइडिया छैन, अरूको बारेमा उनीहरू वैचारिक नेताहरू पनि हुन् भन्ने चाहिँ मैले सुनेको मात्रै त हो मैले, होइन, त्यो आधारमा। तर रविको त कुरै भएन, उनी त नितै भइहाले होइन, उनी भइहाले।
रवि लामिछाने रवि भइहाले, विराज भक्त नेतै भइहाले,
बाँकी जो एक दुईजनाको कुरा
दुईजना त यिनै त आए। अब सुमना श्रेष्ठ र विराज भक्त, विराज भक्त युवा तथा खेलकुद भए,
हो, उनीहरू दुईजनाको मैले उनीहरूको मैले पोजिटिभ नै त्यो पार्टीभित्र सुनेको छु। त्यो दुईजना
त्यसै पास, सुमना श्रेष्ठ र विराज भक्त पास।
मैले देख्दाखेरि त्यो छनौट अन्यथा छैन, तर मलाई चाहिँ स्वर्णिम वाग्ले जस्तो पनि चाहियो क्या।
जसलाई प्रेजेन्ट पनि गर्न सकियोस् इन्टरनेसनल्ली।
एकचोटि हेर्न पर्यो स्वर्णिम वाग्लेलाई पनि भन्ने चाहिँ छ डाक्टर साहब कि के डाक्टर साहब?
होइन, त्यो होइन, होइन, उनलाई हेर्न बाँकी केही पनि छैन। एउटा इन्टरनेसनल्ली प्रेजेन्टेबल डिग्निटरी चाहिँ हामीले पाएनौँ क्या, दुर्भाग्य।
तर स्वर्णिम वाग्लेप्रति डाक्टर साहबको आज अलि अतिरिक्त अनुराग देखियो है कि के हो डाक्टर साहब?
होइन, त्यो होइन, उनका त्यस्तो होइन, मैले
के यो डाक्टरको कुरा मिल्या हो यो?
होइन म डाक्टरलाई मान्दै मान्दिनँ, त्यो त एउटा डिग्री मात्रै हो। त्यो हिसाबले स्वर्णिम वाग्लेलाई पनि मान्दै मान्दिनँ म, किन जसले पनि त्यो डिग्री लिन सक्छ। त्यो डिग्री भनेको फर्मालिटी हो, मुख्य कुरा त आचरण हो, मुख्य कुरा भिजन हो, कमिटमेन्ट हो, होइन। मैले चाहिँ अघि पनि मैले भने इन्टरनेसनल फोरम भयो होइन, त्यो इन्टरनेसनल फोरममा गएर यो चाहिँ नेपालको प्रेजेन्टर है भन्ने खालको पर्सनालिटी यो 10-20 वर्षमा हामी देख्नै पाएनौँ क्या। देशभित्र प्रचण्ड नै छन् प्रेजेन्टेबल, होइन। अब त्यसै कारण मैले उनलाई डाइनामिक लिडर भनेको छु। अब देश बाहिर चाहिँ हाम्रो इन्टरनेसनल फोरमहरूमा पनि कहिलेकाहीँ देशको प्रतिनिधित्व गर्ने, जस्तो तपाईँलाई सुन्नु, अब चाहिँ यहाँ चाहिँ लुम्बिनीमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन रहेछ, त्यो सम्मेलनमा सहभागी हुन पाहुनाहरू दिल्ली आइसकेका छन्, यहाँ क्यान्सल भइसक्यो।
त्यो क्यान्सल भइसक्यो डाक्टर साहब, यहाँ क्यान्सल भइसक्यो।
यो त राष्ट्रको प्रतिष्ठाको कुरा हो नि। त यसले यो सरकारको मात्रै बदनाम गर्ने, यो विचारको मात्रै बदनाम गर्ने त होइन होला। भोलि लगानी सम्मेलन भन्ने छ यहाँ, फेरि त्यो पनि एकतर्फी रूपमा क्यान्सल हो, अनि हामी रमाउने ठिक छ वामपन्थीहरूलाई भनिदिने, त्यो त हामी भन्न सक्दैनौँ नि। हो, त्योतर्फ एउटा राष्ट्रिय संस्कार, एउटा राष्ट्रिय मूल्य निर्माण गरौँ न। मैले अघि बिहान पनि एउटा मिडियामा भनेको थिएँ, राजाले त्यो अनुसारले चाहिँ पात्रहरू पिकअप खोजी खोजिकन क्या। अब लन्डन जाँदाखेरि चाहिँ उनको लेन्सिल बाङदेलसँग भेट भयो, यो केटो त गरिखाने हो कि क्या भन्ने लाग्यो, तिमी नेपाल आउनु म हेर्छु भनिदिएँ, फर्केर आए। एकाडेमीमा लामो समय उनी त्यहाँ प्राज्ञ भए, उपकुलपति भए, कुलपति भए, यस्ता क्रिएटर थिए उनी। त्यो प्रज्ञा प्रतिष्ठानमा त्यस्तो नभूतो न भविष्यति। त्यसपछि अब भाइहरूले पनि सुनिरहेका अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, यिनै भक्तराज आचार्यलाई पनि त प्रवर्धन गरियो, बाहिरबाट त आएका पात्र हुन् उनी पनि, तर प्रवर्धन गरियो, मञ्च दिइयो, सारा कुराहरू भए। अब त्यस्तै प्रकारले डाक्टर हर्क गुरुङ क्यानबेरा युनिभर्सिटीबाट चाहिँ डक्टरेट गरेका मान्छे थिए, यहाँ ल्याइयो होइन। अब भेखबहादुर थापाको किताब त अहिले बजारमै 25 वर्षको उमेरमा उनलाई डाइरेक्ट सेक्रेटरी बनाइयो नेपाल सरकारको। त्यसपछि उनी पदभन्दा परतिर एक दिन उनी कृतज्ञ मान्छे हुन्, त्यसमा दुई मत भएन, तर प्रतिभा त रहेछ नि त।
खै कति कति रोपनी जग्गा पनि आफ्नो बनाएका छन्, उनको किताबभन्दा पछि समाचारै आयो, अब के हेर्ने फेरि, हेर्नु न डाक्टर साहब।
त्यो त दुष्चरित्रको कुरा भयो होइन, कृतज्ञ र दुष्चरित्र बेग्ला बेग्लै कुरा भयो। अधिकांश नेपालीहरू कृतज्ञ पनि छन्, दुष्चरित्र पनि उनीहरूको सालनाल जस्तै छ, त्यो त हाम्रो नेसनल फेनोमेना नै भयो। तर केपेबिलिटीको हिसाबले भेखबहादुर थापासँग क्षमता थिएन, यदुनाथ खनालसँग क्षमता थिएन र आफ्नो क्षमता अनुसार उनीहरूले देशको लागि केही पनि गरेनन् त भन्न सकिँदैन नि त। हो, त्यो खालको पात्र चाहिँ हामीले दुर्भाग्यवश बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा चाहिँ जन्माउन सकेनौँ। किनभने तेरो मेरो हाबी भयो। यहाँ राजदूत जस्तो पद बजारमा किन्न पाइने, अर्थमन्त्री जस्तो मोलतोल गरेर दिने, ए कपाली तमासु घुँडामा राखेर लेख्ने लठैत लगेर अर्थमन्त्री, त्यही लठैतलाई कानुन मन्त्री बनाइदिए हुन्छ नि त, ऊ त कानुनको ज्ञाता हुन्छ, तर त अर्थै हुनुपर्छ भन्ने।
वर्षमान पुन अर्थमन्त्री, वर्षमान पुन, ल हेर्नुहोस् है डाक्टर साहब,
अब केही सेन्स आउँदैन नि त। वर्षमान पुन जतिचोटि अर्थमन्त्री भए पनि
वर्षमान पुन होइन, अहिले त वर्षमान सुन भन्ने मात्रै आउँछ क्या उनको नाम हेर्दा त।
अब छोडिदिउँ त्यतातिर होइन, तर उनको चाहिँ यो व्यवस्थापकीय क्षमतामा मान्छेले प्रश्न उठाएन। कहिलेकाहीँ विषय इतरले पनि आफ्नो व्यवस्थापकीय खुबीले गर्दाखेरि आफ्नो एउटा व्यक्तित्व मेन्टेन गर्दो रहेछ, त्यहाँसम्म उनी not bad. तर इन्टरनेसनल फोरममा प्रेजेन्टेबल हुनको लागि त इन्टरनेसनल हेनरी किसिन्जर भनेपछि संसार हल्लिन्थ्यो नि त। कति सय वर्ष 95 वर्षको उमेरमा हालै दिवंगत भए। अब हाम्रो यदुनाथ खनाललाई पनि एक प्रकारले चाहिँ नेपालको किसिन्जर भन्छन् र राजा वीरेन्द्रले तपाईँ भनेर बोल्ने,
गजब रहेछ, मैले उहाँको जीवनी पढेँ यदुनाथ खनालको,
3 करोड नेपालीमा तपाईँ भनेर बोल्ने भनेको यदुनाथ खनाल मात्रै हुन्।
जयराज आचार्यले लेख्नु भएको रहेछ मोटो जीवनी एउटा यदुनाथ खनाल भन्ने, मैले अधोपान्त पढिरहेको छ। एउटा गजबको पर्सनालिटी के, त्यस्ता मान्छेहरू पनि रहेछन् है एक समयमा, प्राउडली त्यो एउटा मजा आउने के।
त हो भनेपछि किन हामीले त्यस्तो किसिमको पात्र र प्रवृत्ति किन विकास गर्न सकेनौँ त भन्दा परिवारवाद हाबी भयो, तेरो मेरो हाबी भयो, छोरै हुनुपर्ने, बुहारी नै हुनुपर्ने, स्वास्नी नै हुनुपर्ने, त्यसरी लोकतन्त्र त्यो हो, यो लोकतन्त्रको विरुद्ध हो भनेर हामीले भनेको तिमीहरू प्रतिगामी हो भनेर चाहिँ उनीहरूले लखेटिदिए होइन नि त।
त्यो बेलामा मान्छेको क्षमताको पहिचान चाहिँ हुँदो रहेछ होइन डाक्टर साहब? एउटा दुर्लभ पात्र जो चाहिँ भारतको पनि भए, अमेरिकाको पनि भए, चिनको पनि राजदूत भए, परराष्ट्र मन्त्री पनि भए, मन्त्री होइन सचिव भए, यसो भए उसो भए, हार्वर्डमा गएर पढ्ने पहिलो नेपाली रहेछन्। उसले अन्तर्राष्ट्रिय रूपमा पनि जुन एउटा छवि निर्माण गरेर समग्र कूटनीति क्षेत्रमा जे योगदान दिए नि डाक्टर साहब, त्यो त विलक्षणै रहेछ नि नीति नि त यदुनाथ खनाल होइन डाक्टर साहब?
एकदम कोही पनि राजाले पिकअप गरेको तपाईँले छि भन्ने पात्रहरू एकदम कम पाउनुहुन्छ, किनभने जवाफदेहिताको प्रश्न थियो। यो के हो भन्ने बित्तिकै उत्तर दियो। अहिले यस्तै हो, गठबन्धनको सरकार छ भइरहन्छ नि, ह्या ह्या गरेर कुरो सिद्धिहाल्यो। त्यसै त हुँदैन नि।
डाक्टर साहब, यो रवि लामिछाने गृहमन्त्री भएको कुरालाई चाहिँ डाक्टर साहबले त्यति धेरै हार्दिकतापूर्वक स्वागत गर्न सक्नु भएन जस्तो लाग्यो मलाई। हो के हो डाक्टर साहब?
होइन अब
भइ त सके उप प्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने,
होइन भइ त सके, उनले पब्लिक भाषण गरेको छ। अब सुरेन्द्र केसीलाई पनि भनेर जय जयकार गरौँ भने त मलाई पनि त फाइदा तिम्रो हुन्छ नि त बाबु, हो कि होइन?
तपाईँको त घरमा चिया खान आउने कुरा छ रवि लामिछाने।
अब मलाई फाइदा त त्यही हुन्छ, तर मलाई त भ्यालु चाहियो, मलाई भ्यालु चाहियो। रवि लामिछाने मन्त्री भएकोमा पनि मलाई आपत्ति केही भएन, तर मान्छेले प्रश्न उठाइदियो क्या, रवि लामिछानेमाथि नै अनेक किसिमका प्रश्नहरू छन् र ती प्रश्नहरूलाई प्रतिकार गर्नको लागि उनलाई पदै नभइकन हुँदैन र गृह नै हुनुपर्छ भन्ने चाहिँ मानिसको एउटा दोषारोपण भएपछि भोलि रासोपा जहाँ चाहिँ हजारौँ नेता कार्यकर्ताहरूको भाग्य र भविष्य पनि अन्तर्निहित छ, तिनको के होला भन्ने कुरालाई मैले लाइमलाइट गरिदिने कि रवि लामिछानेले मात्रै प्रसन्न पारेर उनले दिने सल्लाहकार लिने त मैले
रवि लामिछानेले सल्लाहकार अप्रोच गर्यो भने नलिने के गर्ने डाक्टर साहब?
होइन, मेरो उनले त दिन्छु भनेका छन् नि त,
दिन्छु गृहको भन्दा नि शिक्षाको चाहिँ सल्लाहकार लिँदा राम्रो होला कि डाक्टर साहब?
होइन उनले होइन म कुन त्यस्तो पनि कुरा गर्ने बाबु, त्यतातिर उनले अफर गरेका छन् पब्लिकली, हामी सुरेन्द्र केसी जस्तो मान्छे खोजी खोज्ने जिम्मेवारी दिन्छौँ भनेपछि उनी त्यो क्याबिनेटमा छन् भनेपछि त भोलि त भाग आउँछ नि त, भोलि त अप्पर हाउसकै कुरा आउला, राजदूतहरूकै कुरा आउला, अरू विश्वविद्यालयहरू छन्, आफै शिक्षा मन्त्री सोबिना भन्ने कुरा आइराखेको छ, त आउला त भाग त क्या रे।
के हो? ए दिन्छौँ भनेका छन्, त्यो त रेकर्डेड छ, भाग आउँछ।
त त्यो भाग खानको लागि त रवि लामिछानेभन्दा अर्को कोही हुँदैन भन्नुमा कल्याण होइन मेरो लागि,
तर प्रत्यक्ष निर्वाचित महिलाहरूप्रति चाहिँ रवि लामिछानेको अलिकति उपेक्षा देखियो नि डाक्टर साहब। अघिल्लोचोटि तोसीमालाई राज्यमन्त्रीसम्म बनाए, सोभिता गौतम पनि काठमाडौँ 2बाट प्रत्यक्ष निर्वाचित हुन् नि, तर उनले पटक पटक उपेक्षा उपसभामुख बन्न खोज्दा पनि दिएनन्, त्यो बेलामा मन्त्री राज्यमन्त्रीको कुरामा पनि दिएनन्, अहिले पनि सोभिता गौतमलाई रवि लामिछानेले बिर्से। यो चाहिँ किन त डाक्टर साहब? यिनी पनि त तेरो मेरो गर्ने उपेक्षा हेला त गर्दा रहेछ नि रवि लामिछाने पनि, होइन डाक्टर साहब?
होइन। होइन अब त्यो त त्यो
प्रत्यक्ष निर्वाचित महिला युवा त्यो सोभिता गौतम त्यो त हो डाक्टर साहब।
होइन, अब त्यो त होइन, आन्तरिक कुरा हामीलाई थाहा हुँदैन, पार्टीको सन्तुलन पनि मिलाउनु पर्ने हुन्छ, अरू कुराहरू पनि हुन्छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय पक्ष पनि हुन्छ। अब पार्टीलाई जस्तो भनौँ न, मैले नै भनेको थिएँ डाक्टर प्रकाश चन्द्र लोहनीलाई समानुपातिकमा हालिदिनु, किनभने त्यतिको मान्छे त्यहाँ हुनु अपेक्षित छ। मेरो तर्क यो थियो, आफ्ना मित्र भएर मात्रै होइन कि क्यापेबल पनि छन् र उनले त्यो जस्तो व्यक्ति चाहिँ हाउसमा आवश्यक छ भनेर मैले नै पहल गरिदिएँ। राजेन्द्र लिङ्गदेनले हुन्छ पनि भन्नुभयो, बनाइदिनु भयो पशुपति शमशेरलाई। अनि मैले अरूलाई सोधेँ के गरे यो भन्दा, अब के गरौँ त, अब चुनाव 10 करोड प्रकाश चन्द्र लोहनी ननिकाल्ने, पशुपति राजा सबै दृष्टिकोणले उदात्त कहाँ दिन्छ र प्रकाश चन्द्र लोहनी। अब पशुपति राजा सांसद त भए त्यहाँ सुतेर उङेर चाहिँ समय बिताइदिन्छन्। प्रकाश चन्द्र लोहनीसँग जे क्षमता थियो त्यो पनि राष्ट्रले पाएन। यो त सतीले सरापेको देश हो नि बाबु, यस्तै हुन्छ यहाँ।
तर डाक्टर साहब, रवि लामिछाने जसरी गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आयो, त्यो पनि अदालतको आदेशबाट, त्यो दिनको चित्र सम्झ्यौँ है, म त अनागरिक भएँ भनेर एउटा झोला बोकेर जुन निक्लिएको दृश्य छ नि, अहिले फेरि शानदार ढङ्गले कमब्याक भएर आयो नि, यसरी हेर्दा त सफलता मान्नु पऱ्यो नि उनको, होइन डाक्टर साहब? त्यो बदला लिए नि उनले, सफलता त यसरी प्राप्त गर्ने हो नि त।
होइन, सफलता असफलता के भन्नेमा मैले अघि पनि परिभाषित गरिसकेँ। यसलाई चाहिँ म सफल असफलको रूपमा हेर्न चाहन्न। यो चाहिँ नेपालको जुन पल्टु राजनीति छ, यो पल्टु राजनीतिको बाई प्रोडक्ट हो। भोलि जस्तो यही भनेर एउटा बिन्दुमा पुर्याएर प्रचण्ड त लात लाउन सिफारिस छन्, भ्वाक्क लात लगाइदियो भने फेरि ठिक छ रवि लामिछानेले भन्नु म यो काम गर्न सक्दिनँ, म पर्खेर हेर्छु, मलाई यसमा केही पनि भन्नु छैन। रासोपाले सरकारमा जाने र मन्त्री पदको लागि मोलतोल गर्ने बाटो उपयुक्त होइन भन्ने मेरो आफ्नो कन्भिक्सन हो, मेरो कन्भिक्सन त्यही हो, मेरो कन्भिक्सन त्यही हो।
अझै अझै त्यसमा तपाईँ अडिग हुनुहुन्छ, अडिग रहनुहुन्छ।
तर उहाँहरूको पार्टी हो त, उहाँहरूको निर्णय त मैले भन्ने कुरा त केही पनि आएन नि।
तर डाक्टर साहब, गृहमन्त्रीले चाह्यो भने काम चाहिँ गर्न सक्छ? कस्तो मन्त्रालय हो त्यो गृह मन्त्रालय भनेको?
मलाई लाग्दैन काम मलाई काम नेपालमा काम गर्न सकिन्छ भन्ने कुरा, त्यसको लागि हाम्रो बिचमा आम सहमति हुनुपर्छ।
लाग्दैन, त्यस्तो लाग्दैन?
काम यहाँ गर्न सकिँदैन। जस्तो बालुवाटारको फाइल छ, भुटानको फाइल छ, होइन, हाम्रो आँखाको अगाडि सबैलाई थाहा छ नि त। भुटानमा निर्णायक भूमिका टोपबहादुरको होइन, बालुवाटारमा निर्णायक भूमिका कर्मचारीको, जसलाई पनि थाहा छैन। त्यो बालुवाटारको जग्गा भनेको त सर्वस्व हरण र अधिग्रहण अन्तर्गत, सर्वस्व भनेको राज्यले लिइहाल्यो सिद्धिको, अधिग्रहण भनेको क्षतिपूर्ति दिएर चाहिँ लिइन्छ नियमअनुसार। त्यो त क्षतिपूर्ति दिएर लिएको जग्गा हो र राजनीतिले कृष्णप्रसाद भट्टराईले तोक लगाइदिएको राजनीतिक आधारमा बन्दोबस्त सहित यो चाहिँ राणा परिवारलाई फिर्ता दिलाउने दुराशयबाट सुरु भएको फाइल थियो नि त। अहिले पर्ने बेला कर्मचारी मात्रै पऱ्यो त। अनि यहाँ सुरेन्द्र केसी चाहिँ भूमि सुधार मन्त्री भए पनि गर्न सक्ने के थियो? अब अहिले के भयो, चन्द्रदेव जोशी निर्दोष मान्छे भएको हुनाले उनलाई चाहिँ उन्मुक्ति नदिकन हुँदैन भन्ने प्रपञ्च त्यहाँभित्र परेको हुनाले यो थारू एउटा के अरे सुनसरीको विजय गच्छदार चाहिँ समेत, नत्र उनको पनि जीवन त्यहीँ बर्बाद हुन्थ्यो, जस्तो अहिले चाहिँ हाम्रो गोविन्दराज जोशीको भइरहेछ। गोविन्दराजको भनाइ के छ भने बरु मलाई भ्रष्ट नै भनिदिउँ केही पनि फरक पर्दैन, तर मुद्दाको फैसला एउटा गरिदियो न भन्ने माग छ उनको, गर्दैन अदालत। किनभने यो द्वारिका होटलको जुन 3 बिघा 3 रोपनी जग्गा चाहिँ त्यो होटलले हत्याएको छ, 23 सालदेखिको मुद्दा हो, अदालतका तिनै तहबाट फैसला भएको अतिरिक्त त्यसलाई निर्णयमा अदालत पुर्याउन मान्दै मान्दैन। तर कुनै अर्को भयो भने अहिले कहिले निर्णय गरिदिन्छ त? यो खालको चाहिँ कार्यप्रणाली भोलि अदालतले एउटा विषय भोलि केही कुरा जस्तो भनौँ न, हाम्रो यो बालेन शाहले धुम्रपान निषेधित भने, अर्को के भने ऊ त्यो बालुवाटार मेरो हो भनिदिए गइहाल्छ एउटा अदालत, घ्वाप्प लगाइदिइहाल्छ। अब यस्तोमा के गर्न सकिन्छ त?
अब हेरौँ दाइ, डाक्टर साहब बाँकी दिन कसरी जान्छ त्यो अब प्रतीक्षा गरौँ।
यस,
आजलाई महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल ल, धन्यवाद, thank you.
Thank you so much doctor साहब, धन्यवाद। केपी ओली प्रचण्डहरू माधव नेपालको घरमा गए, फेरि त्यस पछाडि राजेन्द्र लिङ्गदेन पनि माधव नेपालको घरमा पुगेर कता कता माधव नेपाल पो एक खालले पावर सेन्टर जस्तो बनेको जस्तो या निर्णायक बनेको, अब के हो थाहा छैन फेरि, जबकि माधव नेपाल त उत्तानो परेको जस्तो देखिन्छ एक हिसाबले हेर्दा, तर माधव नेपालको घरमा जे दौडधुप चलिराखेको छ र आज बिहान मात्रै शेरबहादुर देउवा सदम्पति श्रीमतीलाई बोकेर रमेश लेखक र आर्जु राणालाई बोकेर माधव नेपालको घरमा बिहानै पुगे। यसले फेरि अर्को के एक्सर्साइज पनि भइराखेको छ भन्ने त देखिन्छ। यो चाहिँ के हो डाक्टर साहब, यो दोहोरी किन चलिरहेको छ? माधव नेपालको घरमा चलिरहेको देउसी भैलोको अर्थ के हो?
अनि यो चाहिँ स्वाभाविकै हो, किनभने आजको जे राजनीतिक परिदृश्य बनेको छ यसको शिखण्डी भनेको चाहिँ माधव नेपाल नै हो। तर दुर्भाग्य आज त्यही शिखण्डीले चाहिँ यो पीडा खप्नु पर्यो। त्यसकारण उनीहरू सहानुभूतिको लागि त्यहाँ गइराखेका छन्।
सहानुभूति हो र डाक्टर साहब, नयाँ खेलोमेलो होइन र?
होइन, खेलोमेलो पनि होला त त्यसको चाहिँ जस्तो मन्दिरमा गएर मान्छे ढोक्छन्, बलि चढाउँछन्, मन्दिरको कल्याण होस् भनेर होस् हो र म मन्त्री हुन पाऊँ, मेरो बिहा होस्, मेरो छोरो जन्मियोस् भनेर त होला नि, कि किन जान्छ मान्छे मन्दिर भन्नु त? ल
केही न केही अपेक्षा गरेर जान्छ, भाकल गरेर जान्छ, माग राख्न जान्छ, के यस्तै होला डाक्टर साहब होइन?
बास बास त्यही त होला नि, त्यहाँ पनि त्यो त होला। तर अहिले अब माकुनेको अवस्था हेरौँ न त हामी, अहिले माकुनेको अवस्था के छ त भन्दा यस्तो किसिमको साङ्घातिक र अप्रत्याशित हमला प्रचण्डबाट भयो, उनीलाई अहिले चाहिँ 102 को ज्वरो नै छ।
उनी बिचरा साँच्चीकै बिरामी छन् क्या माधव नेपाल त अहिले, सत्य हो, उनी बिरामी छन्
अब त्यही त भनेको, अब त्यो त सत्य हो नि त। हिजो एउटा कार्यक्रममा यहाँ किन माधव नेपाल आएनन् भनेर खेत प्रस्ताव पास गर्छौँ भन्दै थिए साथीहरू, मैले है उहाँ त बिरामी हुनुहुन्छ भन्दै। त्यसकारण उहाँ बिरामी हुनुहुन्छ भनेर जब हामी मान्दैछौँ भने सेम्पेथीको लागि पनि बिरामीलाई सहानुभूतिको लागि सान्त्वनाको लागि भेट्न जाने त अभ्यासै छ त हाम्रो। अब दुर्भाग्य के भने यो राजनीतिक परिवार भएको हुनाले र यी राजनीतिक नेताहरू भएको हुनाले हरेक कुरामा राजनीति देख्छौँ हामी।
होइन? त्यो त देखिन्छ नि डाक्टर साहब। केपी ओली माधव नेपालको घरमा जानु पनि त अर्थपूर्ण छ, किन उनले त देशद्रोही घोषणा गरेका थिए माधव नेपाललाई। केपी ओली यसरी हल बाँधेर प्रधानमन्त्री सहित प्रचण्ड सहित माधव नेपालको घरमा गए, त्यो किन गए? एउटा पाटो, किनभने यता हेर्दाखेरि त माधव नेपाल नभए पनि बहुमत पुगिसकेको छ। त त्यहाँ ओलीको चाहिँ दाउ के हो त डाक्टर साहब? माधव नेपाललाई अहिले ओलीले फकाउन खोजेको चाहिँ किन छ त डाक्टर साहब?
होइन, त्यो बेला के थियो भने काङ्ग्रेसले यता रवि लामिछाने ढोक्सो थाप्यो भन्ने कुरा थियो र रवि लामिछानेलाई गृह नदी पनि हुन्छ कि भन्नेतर्फ उनीहरू सोच्दै थिए र त्यसका लागि गणितको आवश्यकता थियो।
के छ हिसाब त्यहाँनिर?
त्यो गणित चाहिँ माकुनेसँग थियो, त्यसलाई पनि उनीहरूले मध्यनजरमा राखेर यो गरेका होलान्। अन्तत त्यो असफल भएपछि रविलाई गृहमा ल्याउने कुरा भयो, कथाको अन्त्य भइगयो।
तर शेरबहादुर देउवा आज बिहानै गए नि फेरि माधव नेपालको घरमा, र रमेश लेखकले प्रतिक्रिया दिएका छन् हाम्रो बिचमा सकारात्मक कुराकानी भएको छ र यसलाई निरन्तरता दिने कुराकानी भएको छ भनेर उनी गए। त्यहाँ पात्रका हिसाबमा पनि हेरौँ है डाक्टर साहब, शेरबहादुर देउवा गएका छन्, आर्जु राणालाई लिएर गएका छन्, साथमा रमेश लेखकलाई, जम्मा तिनजना माधव नेपाललाई भेट्न गए आज। यसको अर्थ के? नेपाली काङ्ग्रेस अर्को एक्सर्साइज पनि सँगैमा गरिराखेको छ भन्ने बुझिन्छ कि बुझिँदैन डाक्टर साहब?
होइन, एक्सर्साइज होला तर यो स्वाभाविकै छ, किनभने अघि मैले भने नि, यो अहिलेको जो राजनीतिक परिदृश्यको मुख्य पात्र भनेको चाहिँ माकुने नै हो। अब यसले घाटा कसैलाई सबैभन्दा बढी भयो भने त्यो माकुनेलाई नै भयो।
मुख्य पात्र भनेको खराब मुख्य पात्र, असल मुख्य पात्र त होइन नि, होइन डाक्टर साहब, यो सबै चिजको
यो होइन, पार्टी विभाजन त कहिले पनि असल हुँदैन, मैले कहिले कतिचोटि भनिसकेँ। पार्टी विभाजन भनेको चाहिँ आमाको छातीमा लात हान्ने कुरा हो। आमाको छातीमा लात हान्ने कुरा त त्यो त जड्याएर भङ्ज्यालले मात्रै गर्छ। यिनीहरूलाई चाहिँ मैले भडुवा भनेको छु कि पार्टी फुटाउनेहरूलाई चाहिँ मैले त्यो दिएको छु। अब त्यो भडुवागिरी गर्ने काम त कहिले पनि प्रशंसनीय हुँदैन कि त्यसको तार्किक पुष्टि व्यवहारमा देखिनु पर्यो। त्यो त देखिएन नि त। अहिले उनीहरूले नै भनिसके कि यसबाट हामीलाई परिणाम केही पनि आएन र हामीले गलत केही पनि गरे, हामीले सही केही पनि गरेका रहेनछौँ भन्ने कुरा त उनीहरूले पनि रियलाइज गरे। कैयौँको राजनीतिक भविष्य पनि बर्बाद भयो यही मेसोमा। राम्रा राम्रा प्रतिभाहरू थिए नि त त्यहाँ त, ती सबै प्रतिभाहरू अब युवामा रामकुमारी झाँक्री नै थिइन्, घनश्याम भूषालहरू नै थिए, 101 चाहिँ प्रतिभावान कार्यकर्ताहरू हजार सयौँ वर्ष लगाएर पार्टीले बनाएका कार्यकर्ता के का लागि पार्टी फुटाएको त खोइ त औचित्य
होइन डाक्टर साहब। माधव नेपाल त एउटा मझधारमा गयो नि त। अब यो अहिले बनेको नयाँ गठबन्धनलाई समर्थन गरेर जाउँ कि फेरि शेरबहादुर देउवाले अर्को गोल्डन अफर लिएर गएका छन्, उस्तै पऱ्यो भने अर्को नयाँ गठबन्धन बनाउन सकिन्छ कि भन्ने एक्सर्साइज पनि नेपाली काङ्ग्रेसले गरिरहेको छ। यता जाउँ कि यता जाउँ कि यता जाउँ कि यता जाउँ, घिन्ताङ घिन्ताङमा त माधव नेपाल पुग्यो। अब त्यो के हुनसक्छ डाक्टर साहब? यो बेलामा माधव नेपालले खेल्न सक्ने भूमिका के हुन सक्ला?
होइन।
एउटा अनुमान गरौँ डाक्टर साहब आज
त्यसकारण मैले भन्दै के थिएँ भने अनि उच्च मूल्याङ्कन थियो शेरबहादुरको, उनले भनेकै थिए कतिचोटि यो सबै माधव नेपालले नै गर्दा भयो, त्यसकारण उहाँलाई उपेक्षा गरेर सोच्नु चाहिँ उचित हुँदैन। धेरै मोरल लिडर हुँ भन्ने कम्पेरिटिभली देखाए क्या देउपाले चाहिँ।
त्यो कुरामा चाहिँ, किनभने यो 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 परिस्थिति चाहिँ यो
होइन, त्यो कुरादेखि यो कुरासम्म यो पनि आयो नि त। अब घरबाटै ननिस्किने मान्छे, सुतिरहने मान्छे 9 बजीसम्म
9 बजीसम्म सुत्ने शेरबहादुर देउवा बिहान 6 बजे माधव नेपाल घरमा पुग्यो क्या आज त।
अनि भने त्यो अनौठो भएन।
त्यो के अचम्म भयो डाक्टर साहब।
त्यो त सकारात्मक कुरा हो नि, किनभने
सत्य कुरा उनी 9 बजीसम्म उठ्दैनन्।
मतलब उनी अलिकति अब उमेरको कारणले पनि, दौडधुपको कारणले पनि, स्वभावको कारणले पनि त्यो एउटा ह्याबिट उनमा भन्ने सुनिएको सन्दर्भमा यो किसिमको सक्रियता किन त भन्ने प्रश्न आयो। त्यसलाई लिएर मैले चाहिँ के भनेको भने उनलाई वास्तवमा, किनभने प्रचण्डले त जुन किसिमको पल्टु भूमिका यसमा खेल्थिए यो त एकदम घातक र अविश्वसनीय अकल्पनीय हो नि त, त्यो त सत्य कुरा हो नि त। त्यो सन्दर्भमा धेरै उनलाई चाहिँ आघात भयो। त्यो आघात भएपछि आफूलाई भन्दा पनि माकुन, किनभने माकुनेले त यत्रो गरेको छ त, के का लागि गरेको त माकुनेले यो सबै कुरा, त्यो त उनका लागि त भइरहेको छैन।
होइन, त्यो त अहिलेका राष्ट्रिय पीडित भनेका त शेरबहादुर देउवा र माधव नेपाल हुन् होइन। प्रचण्डको अहिलेको खेलले पीडित भएका त यी दुईटाको भेटको चाहिँ अर्थ कसरी लगाउने हो अब भन्ने प्रश्न मेरो डाक्टर साहब अहिले।
त्यही त भनेको। त्यसकारण यसमा चाहिँ एउटा यो भन्छ नि, यो सद्भावना भ्रमण भन्छ नि, एउटा साथी बिरामी भएको बेला चलनै छ एउटा, त्यसरी हेरौँ। परिवारसहित आएपछि निकटताको एउटा द्योतक पनि भन्ने भयो।
अझ माधव नेपालको जन्मदिन पनि रहेछ आज, ल बर्थडे विसै गर्न गयो अरे भनिदिउँ नि त नभए, होइन डाक्टर साहब?
अब ल अनि त्यसो भने अब अरूको बर्थडे विसमा स्याम्पेन नै फोर्दा पनि किन नफोरेको नभन्ने, अनि माधव नेपाल भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने छ र छैन नि त।
ए त्यसो भए आज शेरबहादुर देउवा माधव नेपाललाई जन्मदिनको शुभकामना दिन गएको रहेछ, होइन डाक्टर साहब?
त्यसपछि म कन्क्लुजन के निकाल्दै थिएँ भने यी पृष्ठभूमिमा यो राजनीतिक उतार चढावलाई पनि मध्यनजर गरेर आफ्नो एउटा लाइक माइन्डेड नेताको घरमा गए त आपत्तिको कुरा केही पनि छैन। ठिक छ, त्यहाँ राजनीति छ मैले माने, अब हामी डराउनु हुँदैन, प्रचण्डले जे गरे पनि हाम्रो गठबन्धन माधवजी भने होला उनले, म भए पनि भन्ने त्यही नै थिएँ र मैले देख्दा के गर्ने त भनेको छ भाइले, गर्ने नै त्यही हो, मोरल नै त्यही हुन्छ। जति गल्ती गरियो गरियो, अब गल्ती सुधार्न गल्ती नै त गर्ने होइन, गल्ती सुधार्न त गल्ती नगर्ने हो। गल्ती नगरी नहुने परिस्थिति छ भने त्यसलाई कमभन्दा कम कसरी गल्ती गरेर चाहिँ काम पट्याउन सकिन्छ यहाँ हेर्ने हो। अब विवेक र बुद्धिले काम गर्ने हो भने अब आफूलाई जे मन लाग्यो त्यो गर्ने हो भने त यिनीहरूले गरेकै छन्, गरिरहन्।
डाक्टर साहब, जस्तो माधव नेपाल अहिले शेरबहादुर देउवाको रणनीति एटलिस्ट अहिलेको नयाँ गठबन्धनमा माधव नेपाललाई जानबाट रोकियो मात्रै भने पनि नयाँ सम्भावनाको निर्माण गर्न सकिन्छ भन्ने गणितसहित उनले सायद यो खेलोमेलो गरेका हुन् कि, त्यो त भन्न सकियो होइन डाक्टर साहब?
होइन, मलाई त्यस्तो भन्न सकिन्छ जस्तो किन लाग्दैन भने लाग्दैन, किनभने जुन गठबन्धन बनेको छ केटाकेटी खेलेर गरे जस्तो मलाई लाग्दैन, केही न केही हिसाबबाटै गरे जस्तो लाग्छ।
लाग्दैन डाक्टर साहब त्यो कुरा? अहिलेको नयाँ गठबन्धन
जस्तो मान्छे त के भन्थे भने रवि अब बाहिरिन्छन्, काङ्ग्रेसले उप प्रधानमन्त्री दियो, गृह भएन भने हुँदैन, एमाले गृह यही त भन्थे यहाँका मान्छे, अनि खोइ त केही पनि भएन त फेरि।
ए भन्थे
त्यस कारणले यो सुविचारित व्यवस्थित तरिकाले आएको गठबन्धन छ।
प्रचण्ड पल्टुराम छन् त्यो कुरा मान्यो, बेकुफ नै त होइनन् नि गाँठे, उनमा अवसरवाद छ त्यो कुरा मैले मान्यो, तर पूर्ण त बेकुफ हुन् त प्रचण्ड। अस्ति जो अभिव्यक्ति त्यहाँ सुनियो, मैले त्यसैले उनी डाइनामिक लिडर हुन् भन्छु नि, उनको अभिव्यक्तिमा चाहिँ उनले सरासर गलत गरिराखेको हुन्छ, तर त्यसको प्रस्तुतिकरण चाहिँ राजनीतिक हुन्छ।
त्यही त।
जस्तो उनले त्यहाँ के भने भनेदेखि एक्ला एक्लै हिँडेर झगडा गरेर के हुन्छ, अहिलेको आवश्यकता भनेको मिल्नु हुन्छ, त्यो नै वास्तविकता हो र त्यो नै विज्ञान हो भनिरहेछन्। ती आफ्ना फुचे घटकहरूलाई उनले लक्ष्य गरेर भनेको, त्यसलाई कसरी चुनौती दिने त? विद्रोहमा गए विप्लव भयो के त? पार्टी फुटाए मोहन वैद्यले भयो के त? अरू बादल कहाँ गए, अहिले कहाँ पुगे त? तर प्रचण्ड एकदम जस्तो बादल त्यस्तो भणुवा भइकन पनि मन्त्री ल्याएर बनाइदिए, टोपबहादुरलाई उप प्रधानमन्त्री बनाइए, देव गुरुङलाई अहिले महासचिव नै बनाएर सब भणुवाहरू हुन् नि पार्टीहरू। त्यो अर्को पम्पा भन्नेको कुरा पनि त्यही हो, सब पार्टी फुटाउनेहरू हुन् नि यिनीहरू। त यस्तो ग्रेट लिडर त सितिमिति पाइँदैन नि त, त्यसैले प्रचण्ड भए। त्यसै कारण मैले भनेको उनी डाइनामिक छन्, तर उनको डाइनामिजम देश र जनताको लागि भएन। जसको लागि
अनि फेरि डाक्टर साहब, माधव नेपाल यो सम्मान र अपमानको मामिलामा बडा सिरियस छन्, सिन्सियर छन् कि अहिले माधव नेपाललाई वास्तवमा सम्मान भइरहेछ कि अपमान भइरहेछ त? यो सबै चिजले हेर्दाखेरि ठुला नेताको लर्को छ उनको घरमा, यही चिज गर्नलाई एक वचन प्रचण्डले सोधेनन् पनि, शेरबहादुर देउवा पनि उनकै मायाले गएका होइनन् होला, 9 बजीसम्म सुत्ने मान्छे 6 बजे। यो सम्मान भइरहेछ कि अपमान भइरहेछ माधव नेपालको? माधव नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा मूल्य चाहिँ कहाँनिर छ?
जसले पार्टी फुटायो त्यसको मूल्य कहाँ हुन्छ बाबु? कि त्यो औचित्य सिद्ध गर्न सक्नु पर्यो, कि चाहिँ त्यसलाई सुधार्न सक्नु पर्यो। जस्तो देउपाले पार्टी फुटाए, फर्केर आए, सुधारे नि। अब तैँले
पार्टी सभापति भए, सिङ्गो पार्टीको सभापति भए, त्यस पछाडि प्रधानमन्त्री भए।
पार्टी फुटाएको त किची पटक पटक त कसैले पनि भनेको छैन नि त। यिनले पनि के त्यो गर्नु पर्यो, फनक फर्केर आउनु पर्यो, जे भयो भयो। नेताले कार्यकर्ताले आज भन्छन् भोलि भन्छन्, बिर्सिहाल्छन् नि, सकिन्छ नि त कुरा। त्यस कारण उनले सम्मान चाहेको हो भनेदेखि जुन बिन्दुमा उनले अपमानको एउटा बोझ बोक्नु पर्यो त्यो बिन्दुबाट चाहिँ मानको बाटो तय गर्नु पर्यो। अपमानको कुण्डमा बस्ने अनि मलाई मान भएन त्यस्तो मिल्छ भने नि, त्यो त मिल्दै मिल्दैन नि।
त एकातिर साथीहरू वाम गठबन्धन भन्न थाले, फेरि उनले मात्र भनेर नि हुँदैन, त्यो पार्टीभित्रको एउटा ठुलो तब्का अहिलेको यो गठबन्धनमा सामेल हुनुपर्छ भनेर भाइब्रेसन दिइरहेछ। त्यो झलनाथ खनालदेखि रामकुमारी झाँक्रीसम्मको लबजले त्यो कुरा बताइरहेछ। यता जाउँ फेरि कसरी जाउँ, यता नजाउँ शेरबहादुर देउवाले यता गोल्डन अफर गरिरहेका छन्, फेरि पनि पिल्सिनी त्यो बिचमा त माधव नेपालै त छन् डाक्टर साहब, होइन र?
होइन, अब त्यो त नियति हो नि बाबु। मैले गल्ती
अब अहिलेको गठबन्धनलाई समर्थन नगरौँ, यही पार्टी फुटाइदिएर केपीओलीले तान्दैलान्, मान्छे खुट्टा उचालेर बसिसके एउटा वातावरणमा, किन वाम भन्ने लेपन छ। अब यता सर्लक्क आउँ, फेरि यतातिर अर्को सम्भावना छ, के छ कसो छ, प्रचण्डले पनि मूल्य दिएको छैन, अप्ठ्यारोमा त पऱ्यो नि माधव नेपाल।
होइन, अप्ठ्यारो मान्नु हुँदैन। राजनीति भनेको अप्ठ्यारोलाई सप्ठ्यारो बनाउने प्रक्रिया पनि हो। माधव नेपाल भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने कुरा पनि केही छैन। एउटा कुरा हामीले भनिसक्यौँ, उनीबाट गल्ती भएको छ,
शिखण्डी भन्नुभएको छ नि डाक्टर साहबले त, पात्र नामै
उनीबाट गल्ती भएको हुनाले त्यसको पश्चाताप चाहिँ उनले गर्नै पर्छ। त्यसपछि उनी कसरी के त्यो गल्तीलाई सुधार्ने उनको आफ्नो छनौट हुन्छ। अब उनी चाहिँ फर्केर आफ्नो घर पनि आउन सक्छन्, उनी चाहिँ यही कायम रहेर यो पार्टीलाई सुध्री पनि बनाउन सक्छन्। तर सबैको भनाइ, भाइले रामकुमारी झाँक्रीको कुरा पनि गरिराखेको छ। रामकुमारी झाँक्री आफैको भनाइ चाहिँ के छ भनेदेखि यही कुराबाट अगाडि जाने हो भने पार्टी एक हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ भन्नेहरू पार्टीभित्र रहलान्, तर जसको आधारमा एक हुनुपर्ने तिनीहरू कोही पनि रहने छैनन् भनेको छ।
त्यो भने के रहेछ डाक्टर साहब? भने ठुलो तब्का नेकपा यसको एमालेमा फर्किन तयार छ, रामकुमारी झाँक्रीको आशय त्यो हो डाक्टर साहब?
त्यो भनेपछि त जो बेस आधारभूत का यो त पुरानै आजै मेरो उनीसँग संवाद थियो, रामकुमारी झाँक्रीले के भनिन्, उनी के विचार गर्छन् भन्ने कुरा त भोलि माउन्टेन टिभी हेरे पनि भइहाल्छ।
के चाहिँ भएको छ डाक्टर साहब आज त्यो हेर्नुभन्दा अगाडि नै, किनभने तपाईँले त प्रत्यक्ष लिएरै आउनुभयो, कुराकानी गर्नुभयो, रामकुमारी झाँक्रीको भर्सन के छ डाक्टर साहब बताउनु त?
होइन, मैले यो समसामयिक विषयमा चाहिँ सुविचारित टच गराएको छैन, होइन, किनभने समसामयिक कुरा चलि नै राखेको हुन्छ,
हजुर, डाक्टर साहबको कुराकानीको फ्लेभरै अर्कै हो, तैपनि बुझिन्छ डाक्टर साहब, किनभने कतिपय अफ the record कुराकानी हुन्छ, कतिपय अन the record पनि कुराकानी हुन्छ।
होइन।
त्यो चाहिँ के छ रामकुमारी झाँक्रीको भर्सन के छ?
तर उनको कुरा के थियो भने विकृति विसङ्गति चाहिँ हामीमै छ, किनभने हाम्रो नेतृत्व स्वार्थी छ। सारांशमा उनको कुरा यति थियो।
यसको मतलब एमालेमा फर्किन रामकुमारी झाँक्रीहरू तयार छन् आज।
त्यो कुरा त त्यहाँ आएन, त्यो
त्यो भाइब्स त बुझ्यो होला डाक्टर साहब हजुरले।
होइन, तर मैले यो कुरा त्यहाँ जोड्दा पनि जोडिनँ, होइन, किनभने त्यो कुरा चाहिँ प्रायोजित हुन सक्थ्यो, राजनीतिक हुन सक्थ्यो। मेरो त एउटा बौद्धिक बहस हो, त्यसमा एउटा नेताको के फिलिङ रहेछ भन्ने मात्रै मेरो विषयवस्तु भएको हुनाले मैले सुविचारित चिजलाई यहाँ ल्याइनँ। तर मलाई एउटा कुरा उनीबाट चाहिएको थियो, मेरा जति पनि गेस्ट हुन्छन् मेरो रूपान्तरणमा, उनीहरूबाट मलाई चाहिएको के भने हामी कहाँ चुकिरहेछौँ, किन हाम्रो समाज बदलेको छैन? त युवा भनौँ, विद्यार्थी भनौँ, दलित भनौँ, महिला भनौँ, मधेस भनौँ, कम्युनिस्ट भनौँ, केही पनि भनौँ, तर त्यो त तात्विक त भएन नि, यो त सत्य कुरा हो नि। त यो चिज किन त भन्ने मेरो प्रश्न हरेक मेरा पाहुनाहरूसँग हुन्छ। सबैको उत्तर के छ भने नेतृत्व हाम्रो सही छैन। यो नेतृत्व सबैको त्यही हुन्छ।
सबैको चाहिँ त्यही नै हुन्छ। डाक्टर साहब ठ्याक्कै अहिले यो खेलमा केपी ओलीको भूमिकाको बारेमा अलिकति बताइदिनुहोस् न। यो एक त गठबन्धन फुटाउने हिसाबमा उनी सफल भए भन्ने कि, अथवा केपी ओली पनि यो शेरबहादुर देउवा र प्रचण्डभन्दा फरक रहेनन् भन्ने कि, मूल्यका हिसाबमा हेर्दा कसरी हेर्ने कि ट्याक्टिक्सफुल्ली हेर्दाखेरि केपी ओली सफल भयो भन्ने कि, कसरी हेर्ने डाक्टर साहब?
होइन,
केपी ओलीको मुभलाई चाहिँ कसरी हेर्ने यो चिजमा?
यो चाहिँ जस्तो मान्छेले जुन गल्ती गर्छ त्यो गल्ती सुधार्ने प्रक्रियाको बारेमा मैले जुन उल्लेख गरेँ, ओली चाहिँ सुधार्ने प्रक्रियातिर भन्ने भयो। किनभने प्रचण्डको कुरा के थियो भने आखिर प्रचण्डको कुरा त सही थियो नि, 50-50 पावर सेयर गरौँ भन्ने थियो। प्रचण्डले ओलीले ढिङ्नै गरे, ठिक छ त ल, त्यसो भने 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, मलाई पार्टी छोडिदिनुहोस्, एकदम सही थियो नि त कुरा, मानेनन्, यो त गल्ती थियो नि त उनको। त्यो गल्तीको परिणाम सबै ओलीले एमाले भोग्यो, ऊ जिरोमा आयो नि त। 7वटा सरकार थिए, प्रमुखहरू थिए, राजदूतहरू थिए, संवैधानिक नियुक्ति थियो, सारा कुराहरू थिए, सबै कुरा त जिरो त भइगयो। अब के गर्ने त, जिरोमै रहेर जिरो हुने कि जिरोको अगाडि एक थपेर 10 अङ्क लिने भन्ने विकल्प बाहेक ओलीसँग केही पनि थिएन, जो उनलाई योचोटि प्राप्त भयो।
त्यसपछि ठिक गरे केपी ओलीले गरेको मुभ रणनीतिक छ, माहिर छ भन्ने हिसाबमा हो त डाक्टर साहब हजुरले भनेको?
होइन, यो चाहिँ अब
यो ठिक मुभ हो भनेर हेर्ने कि फेरि प्रचण्डले फेरि धोका दिँदैनन् भन्ने त छैन नि त डाक्टर साहब, किन उनले त भनिसके म जुनसुकै बेला लात्तीले हानिदिन सक्छु, लुकाएकै छैन, हाका हाकै छ नि त प्रचण्डको कुरा त।
होइन होइन धोका अब दिए त ठिक छ, धोका दिए भने ओलीले दिएको हुँदैन, प्रचण्डले दिएको हुन्छ नि त। प्रचण्ड कस्ता छन् भन्ने कुराको जिम्मेवारी ओलीले लिने हो र। अहिले धोका खायो काङ्ग्रेसले, त यसको दोषारोपण किन प्रचण्डलाई उनी दिन सक्दैनन् भने उनले चाहिँ धोकाबाट नै ढोक्सो निर्माण गरेको थियो, त्यो गलत थियो नि त आफैमा। जस्तो अहिले त त्यो ढोक्साबाट आफ्नो भाग तानेको मात्रै हो नि त ओलीले, ढोक्सो थापेको त होइन, तानेको मात्रै। त्यहाँ माछा थियो, ताने ठुलो माछा उनको भागमा पर्यो, त्यति त कुरा हो।
ए ढोक्सा काङ्ग्रेसले थाप्यो, माछा केपी ओलीले पाए,
थाप्यो माछा मध्ये ठुलो चाहिँ तानेर उनले अब लिएर आए, ढोक्सा जिरो भइहाल्यो।
केपी ओलीले लिएर आए भने ढोक्सा रित्तै भयो, शेरबहादुर देउवा त्यही रित्तो ढोक्सा बोकेर माधव नेपालको घरतिर धाइरहेका छन् अहिले।
त्यही बास कुरा त्यति त हो, त्यति कुरा हो।
कुरा यति नै छ अहिले होइन त डाक्टर साहब?
अब यसमा कति गल्तीको जवाफदेही ओलीले हुनुपर्छ, इतिहासले दिने नै छ।